प्रिय दर्शकवृन्द नमस्कार, म अनुप राई, उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। आजको समाचारको प्रायोजक।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
Create your own world in your way. PIS.
समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचार। राष्ट्रिय राजमार्ग 10मा भयावह दुर्घटनामा दुई व्यक्तिको घटनास्थलमै मृत्यु। खरसाङ महकुमा समितिको कार्यकारी समितिको सभा सम्पन्न, 20% भन्दा कम्ती बोनसमा नमान्ने। कालचिनी अन्तर्गत हेमिल्टनगञ्जमा आपसी झगडामा एकजनाको मृत्यु। अब समाचार विस्तारमा। दार्जिलिङका सांसद राजु बिष्टले आज आफ्नो पूर्व घोषित कार्यक्रम अनुसार दार्जिलिङ टकबर समष्टि अन्तर्गत सिंगला कमानमा स्थानीय जनतासँग भेटघाट तथा 2017को जनआन्दोलनमा शहीद बनेका शहीदहरूको परिवारसँग भेटघाट गर्ने र शहीद परिवारलाई सम्मान जनाउने कार्यक्रम रहेको थियो। सिंगला जाने क्रममा विनयपन्थी समर्थकहरूले नाराबाजी गर्दै बाटो अवरोध गर्ने प्रयास गरेको भए तापनि प्रशासनको हस्तक्षेपपछि सांसद राजु बिष्ट स्थलमा पुग्न सफल भए औ स्थानीय जनताद्वारा सांसद बिष्टलाई भव्यताको साथ स्वागत जनाएको छ। आइतबार दिउँसो अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी थाना अन्तर्गत रहेका हेमिल्टनगञ्ज निवासी 54 वर्षीय अरिहन्त दत्ता, 45 वर्षीय समीर दत्ता र 40 वर्षीय राजलाल शाह माझ कुनै कारणवश झगडा हुँदा उक्त झगडाले उग्र रूप लिएपछि राजलाल शाह 40को मृत्यु भएको घटना प्रकाशमा आएको छ।
प्राप्त जानकारी अनुसार आइतबार राजलाल शाहले धारिलो हतियार लिएर अरिहन्त दत्त र समीर दत्तसित झगडा गर्न बास्रा नदी शमशान घाट संलग्न शनि मन्दिर गएका थिए। त्यही झम्का भेट हुँदा तिनैजना बीच हानाहान भए पश्चात तिनैजना गम्भीर रूपले घाइते बनेका थिए। प्रत्यक्षदर्शीहरूले घटनाको जानकारी कालचिनी थानालाई दिँदा घटनास्थलमा पुलिस पुगेर तिनैजनालाई समाई प्रथमत लोथाबारी ग्रामीण अस्पतालमा ल्याइएका थिए भने त्यहाँबाट पनि अलिपुरद्वार जिल्ला अस्पतालमा रेफर गर्दा आधा बाटोमा नै 40 वर्षीय राजलाल शाहको मृत्यु भएको पुलिस सूत्रले जनाएका छन्। अन्य दुईजनाको उपचार जिल्ला अस्पतालमा चलिरहेको बताइएको छ भने मृतकलाई आवश्यक जाँचपछि पोस्टमार्टममा पठाइने पुलिस सूत्रले बताएका छन्। मृतक राजलाल शाहको पहिला पनि पुलिस कहाँ रेकर्ड रहेको र तिनी बदमास रहेको घाइते परिवार सूत्र अनि पुलिस सूत्रबाट थाहा लागेको छ। झगडा किन भएको थियो सोबारे छानबिन चलिरहेको पुलिस सूत्रले जनाएका छन्।
আমি প্রাইভেট থেকে আসতেছিলাম, তখন আমার পিছনে টোটো নিয়ে ফলো করে। তার জন্য আমি একটা বাজারে, আজকে রোববার বাজারে একটা চিপা রাস্তা দিয়ে আমি চলে আসতে নি, যাতে তাড়াতাড়ি আমি বাড়ি আসবো, মাকে বলবো। আসতে নি ও এদিক দিয়ে টোটো ঢুকাতে পারলো না, ও সিগারেট কোম্পানি ফ্যাক্টরি ওই দিক দিয়ে টোটো নিয়ে আসলো। আমার সাথে আমার বোনু ছিল, আমি আসতেছিলাম, তারপরে বান্ধবীদের সাথে ছিলাম, প্রাইভেট ছুটি ছিল, আমি ফুচকা দোকানে ঢুকছি, ও এসে বলে কি শালা শহরের বাচ্চা, তোর বাবার ঠিক নাই, তোকে আমি তুলে নিয়ে যাবো, কে কি বলবে বলছে, একটু উল্টা উল্টা গালি দিচ্ছে, বলে কি আজকে তুলে নিয়ে যাবো, তারপরে কি হবে দেখা যাবে, বলে আজকে আমার ইচ্ছা হলে আমি এখনই তুলে নিয়ে যেতে পারবো। তখন আমি তাড়াতাড়ি করে আসি, আমি মাকে বলি, আমার কাকাকে বলি তখন। তারপরে ও মন্দিরেও যায়, ওর কাছে দাও থাও সবই থাকে, মানে খুকরি সুকরি সবই থাকে। আমার বাবাকে অ্যাটাক করতে গেছিলো, যার জন্য আমার বাবা এখন আলিপুরে ভর্তি।
प्राप्त जानकारी अनुसार आइतबार राजलाल शाहले धारिलो हतियार लिएर अरिहन्त दत्त र समीर दत्तसित झगडा गर्न बास्रा नदी शमशान घाट संलग्न शनि मन्दिर गएका थिए। त्यही झम्का भेट हुँदा तिनैजना बीच हानाहान भए पश्चात तिनैजना गम्भीर रूपले घाइते बनेका थिए। प्रत्यक्षदर्शीहरूले घटनाको जानकारी कालचिनी थानालाई दिँदा घटनास्थलमा पुलिस पुगेर तिनैजनालाई समाई प्रथमत लोथाबारी ग्रामीण अस्पतालमा ल्याइएका थिए भने त्यहाँबाट पनि अलिपुरद्वार जिल्ला अस्पतालमा रेफर गर्दा आधा बाटोमा नै 40 वर्षीय राजलाल शाहको मृत्यु भएको पुलिस सूत्रले जनाएका छन्। अन्य दुईजनाको उपचार जिल्ला अस्पतालमा चलिरहेको बताइएको छ भने मृतकलाई आवश्यक जाँचपछि पोस्टमार्टममा पठाइने पुलिस सूत्रले बताएका छन्। मृतक राजलाल शाहको पहिला पनि पुलिस कहाँ रेकर्ड रहेको र तिनी बदमास रहेको घाइते परिवार सूत्र अनि पुलिस सूत्रबाट थाहा लागेको छ। झगडा किन भएको थियो सोबारे छानबिन चलिरहेको पुलिस सूत्रले जनाएका छन्।
আমি প্রাইভেট থেকে আসতেছিলাম, তখন আমার পিছনে টোটো নিয়ে ফলো করে। তার জন্য আমি একটা বাজারে, আজকে রোববার বাজারে একটা চিপা রাস্তা দিয়ে আমি চলে আসতে নি, যাতে তাড়াতাড়ি আমি বাড়ি আসবো, মাকে বলবো। আসতে নি ও এদিক দিয়ে টোটো ঢুকাতে পারলো না, ও সিগারেট কোম্পানি ফ্যাক্টরি ওই দিক দিয়ে টোটো নিয়ে আসলো। আমার সাথে আমার বোনু ছিল, আমি আসতেছিলাম, তারপরে বান্ধবীদের সাথে ছিলাম, প্রাইভেট ছুটি ছিল, আমি ফুচকা দোকানে ঢুকছি, ও এসে বলে কি শালা শহরের বাচ্চা, তোর বাবার ঠিক নাই, তোকে আমি তুলে নিয়ে যাবো, কে কি বলবে বলছে, একটু উল্টা উল্টা গালি দিচ্ছে, বলে কি আজকে তুলে নিয়ে যাবো, তারপরে কি হবে দেখা যাবে, বলে আজকে আমার ইচ্ছা হলে আমি এখনই তুলে নিয়ে যেতে পারবো। তখন আমি তাড়াতাড়ি করে আসি, আমি মাকে বলি, আমার কাকাকে বলি তখন। তারপরে ও মন্দিরেও যায়, ওর কাছে দাও থাও সবই থাকে, মানে খুকরি সুকরি সবই থাকে। আমার বাবাকে অ্যাটাক করতে গেছিলো, যার জন্য আমার বাবা এখন আলিপুরে ভর্তি।
राष्ट्रिय राजमार्ग 10मा आज भएको एक भयावह दुर्घटनामा पन्जाब निवासी दुईजना पर्यटकहरूको घटनास्थलमै मृत्यु भएको छ। कालिम्पोङको चित्रे अनि मल्ली बीच लाबरबोटेको हाइवेमा भएको उक्त घटनाका मृतक पर्यटकहरूको नाम गुरप्रीत सिंह अनि हरिन्द्र सिंह रहेको छ।
प्राप्त जानकारी अनुसार केही दिनअघि WB 74 AT 4549 नम्बरको बुलेट बाइकमा चढेर उक्त दुईजना पर्यटकहरू सिक्किम घुम्न गएका थिए। सोमबार उनीहरू सिलगढीतर्फ फर्किरहेका थिए। सोही क्रममा लाबरबोटेमा आइपुग्दा विपरीत दिशाबाट आइरहेको एउटा वेगेनार वाहनसित ठोकिन पुग्यो। घटनामा WB 06 AF 5564 नम्बरको वेगनार वाहनलाई आंशिक क्षति पुगेको छ भने बाइक उछिटिएर गएको कारण दुवै पर्यटकहरूको मृत्यु भएको छ। घटनापछि स्थानीय मानिसहरूको सहयोगमा कालेबुङ पुलिसले दुवै पर्यटकहरूको शवलाई कालेबुङ अस्पताल पोस्टमार्टमको निम्ति ल्याएका छन्।
यो टर्निङमा चाहिँ यो गाडी ओभरटेक गरेर आयो।
हजुर,
ओभरटेक गरेर आउँदा चाहिँ बाइकमा लागेको।
यो गाडीको चाहिँ गल्ती है, यो गाडी का गल्ती है क्या?
स्वर सम्राज्ञी अरुणा लामाको 75औं जन्मजयन्तीको अवसर पारेर मङ्पुको शरण उद्यानमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गरियो।
अरुणा लामा सलिक निर्माण समिति र मङ्पु साङ्गीतिक कला एकाइको संयुक्त आयोजनामा सम्पन्न उक्त श्रद्धाञ्जली कार्यक्रमको अध्यक्षता राजेन आलेले गरेका थिए भने मङ्पुका ज्येष्ठ नागरिक DS लोहारको बाहुलीबाट दीप प्रज्वलन गरियो। कवि अनित खातीले अरुणा लामाको जीवनीमाथि वक्तव्य राखेपछि दिलीप शर्माले धन्यवाद ज्ञापन गरेको उक्त कार्यक्रममा स्थानीय कवि कलाकारहरूको बाक्लो उपस्थिति रहेको थियो।
जानिसकेको छ। उहाँको जुन चाहिँ एउटा साङ्गीतिक यात्रा छ त्यो विषयमा पनि बुझिसकेको छ र मङ्पुमा उहाँको जुन चाहिँ अविस्मरणीय यादहरू छ त्यो अगुवाई हाम्रा दाइ सुरेन्द्र थिङज्यूले सबैलाई सम्पूर्णलाई बताइसकेको छ। र उहाँको विषयमा मैले भन्नुको लागि एउटा आधिकारिक व्यक्ति पनि म होइन, तथापि अरुणा लामा स्वर सम्राज्ञी भएर जुन हिसाबले मङ्पुमा पनि उहाँले आफ्नो बाल्यकालहरू बिताउनु भयो त्यसको सम्झनाहरू हामीले पत्र पत्रिकामा पनि पढिरहेका छौँ। तर यो हामीले एउटा कुरा गर्दा यो शरण उद्यान भनेर नाम दिएको छ यसको, जहाँ चाहिँ हाम्रा अरुणा लामाको शालिग निर्माण भएको छ। र यो गोलाई जति नै निर्मला चोक भने पनि लास्टमा यो गोलाई भनेरै चिन्छ। त्यस्तै यो शरण उद्यान यस्तो मिठो नाम छ यो शरण हाम्रो अरुणा लामाज्यूको उहाँको एउटा हस्बेन्ड पति, उहाँ एकदमै वरिष्ठ सङ्गीतकार हुनुहुन्थ्यो र उहाँ उद्यान भनेको चाहिँ बगैँचा हो र शरणको उद्यानमा चाहिँ अरुणा लामा छ भनेर चाहिँ दाइ सुरेन्द्र थिङज्यूले एउटा अर्थपूर्ण एउटा नाम राख्नुभएको यो शरण उद्यान भनेर।
पोखरेबुङ 3 नम्बर बस्ती मिलन परिवार समाजको तत्वावधानमा आयोजित जनचेतना कार्यक्रमबीच दार्जिलिङ सेवा संस्थाद्वारा 20 विपन्न परिवारहरूलाई राशन एवं न्यानो लुगाहरू वितरण गरिएको छ।
मिलन परिवार समाजका अध्यक्ष बीबी लेप्चा, सचिव सुरेश तामाङ, उपाध्यक्ष ओटी लेप्चा, सरिता कटुवाल साथै सम्पूर्ण सदस्यको उपस्थिति रहेको कार्यक्रममा नारी एवं बाल कलाकारहरूले नृत्य प्रस्तुत गरेका थिए। यस क्षेत्रमा फेरि पनि यस्तै जनचेतना कार्यक्रम हुन आवश्यक रहेको अध्यक्ष बीबी लेप्चाले बताए भने दार्जिलिङ सेवा संस्थानका सम्पूर्ण टोलीलाई धन्यवाद दिँदै आभार प्रकट गरिएको छ।
चाहिँ आज अब एकदमै यो हर्षको कुरो हो। तपाईँहरू एउटा दार्जिलिङबाट दार्जिलिङ सेवा संस्थाबाट आएर यो मिलन परिवारमा कतिपय अवेरनेस प्रोग्रामहरू राखिदिनु भयो, समाजप्रति जागरुकको कतिवटा कुरोहरू राखिदिनु भयो, हाम्रो समाजमा पनि जगाउने कतिवटा मान्छेलाई उठाउने एउटा त्यस्तो खालको राम्रो कुरोहरू राखिदिनु भयो। अब यसमा त अब हामी तपाईँहरूलाई हृदयबाट नै अब एकदमै धन्यवाद दिन चाहन्छौँ।
दार्जिलिङ पहाडको प्रसिद्ध ब्यान्ड मन्त्र ब्यान्डको शरणकोट पोखरामा दुर्घटना भएको छ। दुर्घटनामा ब्यान्डको सदस्य भास्करको टाउकोमा चोट लागेको छ। जनशक्ति फाउन्डेसन बेङ्गलुरुले आगामी 15 सेप्टेम्बर 2019 को दिन बेङ्गलुरुमा बृहत रूपमा नेपाली सांस्कृतिक कार्यक्रमको आयोजना गर्ने जानकारी दिएका छन्।
बेङ्गलुरुमा बसोबासो गरिरहेका नेपाली भाषी गोर्खाली समुदायहरूको संयुक्त प्रयासमा स्वच्छ, स्वास्थ्य, शिक्षित र समृद्ध समाजको निर्माण हेतु गठन गरिएको संस्था जनशक्ति फाउन्डेसनले आगामी 15 सितम्बर 2019 को दिन तीजको उपलक्ष्यमा जिग्नी बेङ्गलुरुमा बृहत रूपमा नेपाली सांस्कृतिक कार्यक्रमको आयोजना गर्ने जानकारी दिएका छन्।
प्रमुख अतिथिको रूपमा कर्नाटकका मुख्यमन्त्री बीएस येदियुरप्पा रहने छन् भने अन्य अतिथिहरूमा दार्जिलिङका सांसद राजु बिष्ट, दिल्ली स्थित नेपाल एम्बेसीका कल्चरल काउन्सिलर होम प्रसाद लुइटेल, आक्सु अध्यक्ष प्रेम तामाङ, बेंगलुरु साउथ कन्स्टिट्युसनका एमएलए कृष्णप्पा आदिको विशेष उपस्थिति रहनेछ। बृहत रूपमा सम्पन्न हुने उक्त कार्यक्रममा सबैलाई हार्दिक निमन्त्रणा गर्दछौँ भनी जनशक्ति फाउन्डेसनको तर्फबाट बताइएको छ।
कालेबुङ 14 माइल स्थित रामलाल दाहाल उच्चतर माध्यमिक विद्यालयले स्कुल अनि समाजको निम्ति प्रतिबद्ध अनि समर्पित साथै क्षेत्रको विकासको निम्ति कार्य गर्ने व्यक्तित्वहरूलाई कालिम्पोङ गौरव पुरस्कारले सम्मानित गर्ने परम्परा बसालेको छ भने यसबाजी वर्ष 2019 को कालिम्पोङ गौरव पुरस्कार सोमबार एसयुएमआई स्कुलका प्राचार्य रेप डाक्टर जगत सहारा राईलाई प्रदान गरिएको छ।
स्कुल परिवारद्वारा सोमबार स्कुल प्राङ्गणमा आयोजित एक समारोहबीच डाक्टर राईलाई उक्त पुरस्कार प्रदान गरिएको हो। उनलाई खादा, दोसल्ला एवं प्रशस्ति पत्र आदि प्रदान गरी सम्वर्धना जनाइयो। डाक्टर राईलाई उक्त पुरस्कार शिक्षा अनि समाजप्रतिको समर्पण अनि क्षेत्रीय विकासको क्षेत्रमा पुर्याएका योगदानको कदर गर्दै प्रदान गरिएको हो। स्कुलका प्राचार्य पवल टी सिमिकले अध्यक्षता गरेको कार्यक्रमको आरम्भमा सम्मानित अतिथिलाई स्कुल ब्यान्ड दलले अगुवाई गरेर स्कुलमा स्वागत जनाएको थियो। कार्यक्रममा स्कुल प्रबन्धन समितिका सभापति मोहन छेत्री, विशिष्ट शिक्षक सिराज मोहम्मद लगायत स्कुलका अन्य शिक्षण एवं अशिक्षण कर्मचारीहरू, आमन्त्रित अतिथिहरू अनि स्कुलका विद्यार्थीहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन एचएस सेक्सनका संयोजक तथा सहशिक्षक डाक्टर दिपेन्द्र राय छेत्रीले गरेका थिए। कार्यक्रमको अवधि गत 4 अगस्तका दिन सम्पन्न विद्यालयको अन्तर्राष्ट्रिय क्रस कन्ट्री रेस प्रतियोगितामा विजेता हुने तीनवटै वर्गका खेलाडीहरूलाई सम्मानित अतिथि लगायत अन्य अतिथिहरूको बाहुलीबाट पुरस्कार प्रदान गरिएको छ। यसरी नै कार्यक्रमलाई भव्यता प्रदान गर्न स्कुलका विद्यार्थीहरूद्वारा विभिन्न रंगारंग नृत्यहरू प्रस्तुत गरिएका थिए भने दुईवटा लघु चलचित्र पनि प्रदर्शित गरियो।
कालेबुङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनलाई यसपालि स्टेट बक्सिङ च्याम्पियनसिपमा ठूलो सफलता हात लागेको छ।
एसोसिएसनका स्टार खेलाडी इरफान मोहम्मदले कोलकातामा सम्पन्न टेस्ट बक्सिङ च्याम्पियनसिप 2019-20बाट स्वर्ण पदक जितेका छन्। यसरी नै एसोसिएसनका महिला खेलाडी रितिका गुप्ता अनि अवधेश प्रसादले कांस्य पदक जितेका छन्। यसका साथै स्वर्ण पदक विजेता खेलाडी इरफान मोहम्मदले आगामी अक्टोबर महिनामा हिमाचल प्रदेशमा हुने राष्ट्रिय बक्सिङ च्याम्पियनसिपमा पश्चिम बंगाल राज्यलाई प्रतिनिधित्व गर्ने अवसर प्राप्त गरेका छन्। उल्लेख्य छ, बेंगल एमेचर बक्सिङ फेडरेसनको आयोजनामा कलकत्ताको चेक्ला पार्कमा गत 6 देखि 8 सेप्टेम्बरसम्म सम्पन्न स्टेट बक्सिङ च्याम्पियनसिपमा भाग लिन कालेबुङ जिल्ला बक्सिङ संगठनबाट कोच मिलन सुब्बाको अगुवाईमा अफिसियल रेफ्री सञ्जीव गुरुङसित जम्मा 10 जनाको टोली गएको थियो। आज उक्त टोली कलकत्ताबाट कालेबुङ फर्किएपछि कालेबुङ जिल्ला बक्सिङ संगठनको पक्षमा अध्यक्ष हेमकुमार सुब्बा अनि चिफ कोच मनोज राईले खदा लगाएर उनीहरूलाई स्वागत जनाएका छन्। टोलीको अगुवाई गरेका कोच तथा स्टार खेलाडी मिलन सुब्बाले टोलीका सबै खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरेका छन्। तीमध्ये इरफान मोहम्मदले फाइनलमा आफ्ना प्रतिद्वन्दीहरूलाई पराजित गर्दै स्वर्ण पदक हासिल गर्न सक्षम बनेको बताए। यस्तै प्रकारले संगठनका अध्यक्ष हेमकुमार सुब्बा अनि चिफ कोच मनोज राईले टोलीका सम्पूर्ण खेलाडीहरूको प्रदर्शनको प्रशंसा गर्दै विशेष गरी स्वर्ण पदक विजेता इरफान मोहम्मदले अब आगामी अक्टोबर महिनाको 4 देखि 10 तारिकसम्म हिमाचल प्रदेशमा सम्पन्न हुन गइरहेको राष्ट्रिय बक्सिङ च्याम्पियनसिपमा पनि उत्कृष्ट प्रदर्शन गर्ने विश्वास व्यक्त गरेका छन्।
गोर्खा जनमुक्ति नारी मोर्चा सुखे माने भन्ज्याङ समष्टि, पोखरेबुङ चामुङ समष्टि तथा नागरी धजे समष्टिको संयुक्त तत्वावधानमा आज एनआरसी विषय लिएर जोरबङ्गलो सुके पोखरी खण्ड विकास अधिकारी सुप्रतित शाह समक्ष ज्ञापन पत्र बुझाएको छ।
तीनवटै समष्टि तथा सुके टाउन कमिटिका नारी मोर्चाका नेतृत्वमा गएको टोलीले एनआरसीबाट गोर्खा जातिले धेरै असुविधाको सम्मुखीन हुन पर्ने तथा यसमा उल्लेखित 1951 र 1971 सालको आधारमा कतिपय सन्धिहरू समेत बाधा हुने कुराहरू लेखिएको ज्ञापन पत्रमा एनआरसी दार्जिलिङ पहाडमा लागू गर्न नहुने माग समावेश गरिएको छ। तीनवटै समष्टिका नारी मोर्चा पदाधिकारीहरू एवं समर्थकहरूको उपस्थितिमा सम्पन्न कार्यक्रममा युवा मोर्चा केन्द्रीय महासचिव अरुण छेत्री, महकुमा समिति प्रवक्ता सञ्जीव छेत्री, मोर्चा केन्द्रीय सदस्य महेन्द्र प्रधान, चुङथुङ मेरीबुङ समष्टि अध्यक्ष बीआर राई, सुखे माने भन्ज्याङ समष्टि अध्यक्ष बुद्ध तामाङ आदिको विशेष उपस्थिति रहेको थियो।
सिक्किमका कृषि साथै आइपिआर मन्त्री लोकनाथ शर्माले हिजो आसामका कृषि मन्त्री अतुल बोरा र जलस्रोत साथै सूचना प्रविधि मन्त्री केशव मेहतासँग आसामको दिसपुरमा भेटघाट गरे।
मन्त्री शर्मालाई आसामका दुवै मन्त्रीले न्यानो स्वागत जनाएपछि तीन मन्त्रीहरूबीच औपचारिक रूपमा भेटवार्ता पनि चल्यो। कुराकानीको क्रममा मन्त्री लोकनाथ शर्माले उपयोगी कृषि अभ्यास, पानी संरक्षण र किसानहरूको अर्थव्यवस्थाको उत्थानका लागि विभिन्न उपायहरूबारे जानकारी लिए भने कृषि सम्बन्धमा दुवै राज्यबीच सहकार्य गर्ने बारेमा पनि गहन चर्चा गरियो। मन्त्री शर्माले कृषिको क्षेत्रमा आसाम राज्यले गरेको प्रगतिको सराहना गर्दै सिक्किम राज्यमा पनि अतिरिक्त उत्पादन सुनिश्चित गर्ने प्रयासमा काम गर्ने इच्छा व्यक्त गरे। अर्कोतिर आसामका मन्त्रीद्वयले सिक्किमको हरित अर्थतन्त्रको प्रशंसा पनि गरेका छन्।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ, उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
विश्रामपछि यहाँलाई स्वागत छ। भर्खरै केन्द्रशासित प्रदेशको मान्यता पाएको लेह लद्दाखको 5 सदस्यीय एउटा प्रतिनिधि टोली 4 दिवसीय भ्रमणमा सिक्किम आएको छ।
प्रदेशका भारतीय जनता पार्टी अध्यक्ष दोर्जी आङचोकले नेतृत्व गरेको यस प्रतिनिधि टोलीको सिक्किम भ्रमणको मुख्य उद्देश्य लेह लद्दाखलाई एउटा नमुनाको प्रदेश बनाउन सिक्किम मोडलको अध्ययन गर्नु रहेको थियो। भ्रमणको क्रममा प्रतिनिधि टोलीले सिक्किमका राज्यपाल गंगा प्रसाद, मन्त्रीगण, विभिन्न उच्च पदबाट सेवानिवृत्त अधिकारीहरू साथै विभिन्न संघ संस्थाका प्रतिनिधि र हितधारकहरूसित कुराकानी गरे। आज गान्तोकबाट प्रस्थान गर्न अघि पत्रकारहरूसित कुराकानी गर्दै प्रतिनिधि टोलीका सदस्यहरूले यस 4 दिवसीय भ्रमणको अनुभवबारे बताए। विशेष गरेर सिक्किममा संविधानको विशेष धारा 371 एफ ले कसरी राज्यवासीलाई संवैधानिक सुरक्षा प्रदान गर्नुको साथै विभिन्न अधिकार प्रदान गरेको छ भन्ने कुराले आफूहरू प्रभावित भएको उनीहरूले बताए। केन्द्रशासित प्रदेश बनेपछि अब लेह लद्दाख पनि सबैको निम्ति खुल्ला भएकोले स्थानीयहरूको सुरक्षाको निम्ति त्यहाँ पनि यस्तै संवैधानिक प्रावधान बनाउने पनि उनीहरूले थप बताए।
Darjeeling Terai Dooars plantation labour union Kurseong महकुमा समितिको कार्यकारी समितिको सभा बसेपछि खरसाङमा पत्रकारहरूलाई सम्बोधन गर्दै 20% बोनस नै दिनुपर्ने माग गरेका छन्।
पत्रकार सम्मेलन गरी डीटीडीपीएलयू खरसाङ महकुमा समितिले वर्ष 2017 को आन्दोलनको समयमा कुनै एउटा सानो बगानमा 9448 केजी चियापत्ती उत्पादन गरिएको थियो अनि 2018 मा बोनस 15% श्रमिकहरूलाई दिएको थियो। तर सन् 1918 मा कुनै एउटा सानो चियाबारीमा पनि 18,570 केजी चियापत्ती उत्पादन भएको थियो, जुन 2017 को तुलनामा 2 गुणा बेसी रहेको हो।
यति बेसी उत्पादन हुँदा पनि किन तर यसपालि मालिकवर्गले चिया श्रमिकहरूको बोनस केवल 8.33% मात्रै भन्दैछ भनी प्रश्न गर्दै हामी 20% भन्दा कम्ती मान्दैनौँ भनी पत्रकारहरूलाई बताएका छन्। पत्रकार सम्मेलनमा DTDPLU Kurseong महकुमा समितिको सभापति प्रणाम रसाइली, उपसभापति जनक छेत्री र किशन लेप्चा, महासचिव सागर गुरुङ, प्रचार प्रसार सचिव सन्तोष तामाङ र सदस्य रोशन सुब्बा उपस्थित रहेका थिए।
र दुईटै मिटिङमा मालिकले जुन प्रकारले मालिक एसोसिएसनको तर्फबाट एउटा बोनस सम्बन्धीमा जुन प्रकारको एउटा नेगेटिभ उहाँको सोच कि 8:33 देखि हामी उँभो जाँदैनौँ भन्ने कुरो, प्रोडक्सन भएन भन्ने कुरोहरू लिएर धेरै चर्चा भयो र यसलाई हामीले मध्यनजर राखेर आज हामी सरसल्लाह भएर सभा बसेर हामीले एउटा चिठी बनाएका छौँ, जुन चिठी हामी महकुमा स्तरीयबाट हामीले केन्द्रीय अध्यक्षिका करुणा गुरुङ दिदी, वर्किङ प्रेसिडेन्ट हाम्रा जेबी तामाङज्यू र हाम्रा महासचिव भरत ठकुरीज्यूलाई यो चिठी हामी दिँदैछौँ भने यसरी नै हाम्रो अभिभावक, पार्टीका अभिभावक अध्यक्ष महोदय विनय तामाङज्यू, महासचिव महोदय अनित थापाज्यूलाई पनि हामी यो चिठी दिइरहेका छौँ कि विगतमा जुन प्रकारले 2017मा बोनस दियो 15%ले र त्यति बेलाको एउटा यथार्थ कुरा गरिएको थियो कि हाम्रो प्रोडक्सन भएन र हामीले डाटा हेर्दाखेरि साँच्चै नै त्यति बेला 2017मा एउटा गार्डनमा 9448 केजी मात्र भएको थियो, किन त्यति बेला स्ट्राइकहरू हेभी जेबीले गर्दा भने 2018मा त्यही गार्डनमा 18,568 केजी भएको छ, त्यसको डबल भएको छ। That means त्यति बेला आधा हुँदा त 15% एउटा दिनु सक्षम भयो भने योपालि डबल हुँदा पनि उनीहरू डबलदेखि कतिवटा गार्डन झन् बेसी पनि छन्। हाम्रोमा डाटा खरसाङ सब डिभिजनको डाटाहरू आइसकेको छ र किन चाहिँ योपालि झन् 8:33देखि बढ्दै बढेन, दुईवटा मिटिङ राख्दा पनि यो खालको एउटा मालिकले अनदेखा गरिरहेको छ।
विगत वर्ष झैँ यस वर्ष पनि भव्यताका साथ फुलपाती शोभायात्रा वीरपाडामा सम्पन्न गराउन हेतु आइतबार अलिपुरद्वार जिल्ला अधीनस्थ मादरीहाट खण्डको वीरपाडा नेपाली उच्च माध्यमिक विद्यालयको प्रेक्षागृहमा एक चर्चा सभाको आयोजना गरिएको थियो।
समाजसेवी सीबी प्रधानको अध्यक्षतामा सम्पन्न चर्चा सभालाई समाजसेवी लक्ष्मण लिम्बूले सञ्चालन गरेका थिए। सभामा विभिन्न क्षेत्रका सङ्घ संस्था व्यक्ति विशेषको उपस्थिति रहेको थियो। सभामा विगत वर्षका सचिव कृपेन्द्र गुरुङले विगत वर्षको शोभायात्राको प्रतिवेदन पेश गरेका थिए भने कोषाध्यक्ष शिवराज थापाले आय व्ययको ब्यौरा पेश गरेका थिए। यस वर्षको फुलपाती शोभायात्राको रूपरेखाबारे बुद्धिमान लामा विद्यालयका भारप्राप्त शिक्षक कृष्णबहादुर श्रेष्ठ, अन्जु लोपचन आदिले विचार राखे। लामो चर्चा परिचर्चा पश्चात आगामी 5 अक्टोबर 2019 मा हुने फुलपाती शोभायात्रा समिति गठन गरिएको थियो। आयोजक समितिमा सभापतिको रूपमा दिलीप शर्मा घिमिरे, उपाध्यक्ष सुमन तामाङ, हर्कु तामाङ, सचिव कृपेन्द्र गुरुङ, सहसचिव सनी तामाङ, भक्त विश्वकर्मा, प्रचार प्रसार सचिव बुद्धिमान लामा, कोषाध्यक्ष शिवराज थापा, संयोजक लक्ष्मण लिम्बू, स्वागन थापा, आकाश प्रधान लगायत 21 जनाको समिति चयन गरिएको सचिव कृपेन्द्र गुरुङले जनाएका छन्।
गोर्खा जातिको महान चाड फुलपाती शोभायात्रालाई सांस्कृतिक जगेडाको रूपमा वर्षौंदेखि हामीले वीरपाडा भेगमा पनि अन्य स्थानहरूमा जस्तै मनाउँदै आइरहेका छौँ। सोही परी विगत वर्ष झैँ यस वर्ष पनि हामी हाम्रा अग्रजहरूका छहारीमा वीरपाडा पिएस क्षेत्रलाई लिएर भव्यताका साथमा यसबाजी पनि फुलपाती शोभायात्रा मनाउने जमर्को कसेका छौँ।
आज खण्ड विकास कार्यालय र रङ्गली रङ्गलियटको आयोजनामा ब्लक लेभल युथ पार्लियामेन्टको आयोजना गरियो।
डिस्ट्रिक्ट लेभलबाट आएका शिक्षक अनिल शर्मा आजका अतिथि थिए भने विभिन्न स्कुलबाट आएका राजनीति विज्ञानका शिक्षकहरूले यस कार्यक्रममा भाग लिएका थिए। आजको यस प्रतियोगितामा सबै क्षेत्रलाई लिएर गरिएको फलाफलमा क्रमैले लामाहट्टा हाई स्कुल पहिलो, सरस्वती हाई स्कुल दोस्रो अनि सरस्वती हाई स्कुल मङ्पू तेस्रो बने भने बेस्ट स्पिकर सरस्वती हाई स्कुलका सोनम तामाङ, बेस्ट प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरू उच्च माध्यमिक विद्यालयकी सृष्टि छेत्री, बेस्ट पार्लियामेन्टन पण्डित जवाहरलाल नेहरू उच्च माध्यमिक विद्यालयकै अपेक्षा प्रदान भए। प्रतियोगितामा विजयी प्रतियोगीहरूलाई खण्ड विकास अधिकारी सौभिक बासु, संयुक्त खण्ड अधिकारी छिरिङ डोन्डेन भुटिया, पञ्चायत विकास अधिकारी जयव्रत सरकार अनि बडियामा केसङ लमु शेर्पाको बाहुलीबाट पुरस्कार वितरण गरियो। आजको यस प्रतियोगिताको सम्पूर्ण सञ्चालन सुभाष सेवाले गरेका थिए भने प्रतियोगिताको सफल सञ्चालनको निम्ति सहयोग BWO रेखा राई, सीमा स्वामी आदिले गरेका थिए।
अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको मेन्दाबारी ग्राम पञ्चायत क्षेत्रमा रहेका कृषि मण्डीको निर्माण भएको 3 साल बितिसक्दा पनि जिल्लाका अन्य कृषि मण्डी सरह कालचिनी कृषि मण्डीको सुचारू सञ्चालन नभएको धेरै गुनासो सुनेपछि आज उक्त कृषि मण्डीको निरीक्षण गर्न कालचिनी बीडीओ भूषण शेर्पा र कालचिनी पञ्चायत समितिको सहकारी सभापति प्रभात मुखर्जी मेन्दाबारी अञ्चलको राष्ट्रिय राजमार्ग 31 सी संलग्न रहेको कृषि मण्डी पुगेका थिए।
कृषि मण्डी पुगेर त्यहाँको निरीक्षण गरेपछि क्षेत्रवासीसित कुराकानी गरेर मण्डीलाई सञ्चालनमा ल्याउन यथाशीघ्र पहल गरिने बीडीओ भूषण शेर्पाले जनाएका छन्। कृषि मण्डीलाई विगत 2016मा जनताको निम्ति सुम्पिए पश्चात उक्त कृषि मण्डीको जम्मा 23वटा स्टलहरू किरायामा पनि दिइसकेको तर भने जस्तो आजसम्म क्रेताहरू उपलब्ध नहुँदा कृषि मण्डी सुनसान एउटा सुन्दर बिल्डिङको ढाँचा जस्तो मात्र देखिँदै आइरहेका थिए। आज उक्त कृषि मण्डीको भ्रमण तथा निरीक्षण गरेपछि कालचिनी बीडीओ भूषण शेर्पाले मण्डीको निर्माण भएपछि स्टलहरू किरायामा दिएर पनि सुचारू सञ्चालनमा नआएकोले यसले अब राम्रोसित स्थानीय कृषकहरूलाई समेटेर कमिटी तयार गरेर मण्डीलाई सञ्चालनमा ल्याइने जनाएका छन्।
आगामी अक्टोबर महिनामा सम्पन्न हुने हिन्दूहरूको महान पर्व दुर्गा पूजा र मुस्लिम समुदायको मोहर्रम पर्वलाई केन्द्र गर्दै आज अलिपुरद्वार स्थित इन्डोर स्टेडियममा दुवै समुदायका पूजा पर्व कमिटीलाई लिएर जिल्ला प्रशासनका अधिकारीले एउटा शान्ति संयोजन सभाको आयोजना गरे।
उक्त सभामा अलिपुरद्वार जिल्ला शासक लगायत अलिपुरद्वार एसपी, अग्निशमन विभाग र अलिपुरद्वार नगरपालिका प्रमुख एवं जनप्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सभामा पूजा अवधि सर्वोच्च न्यायालयले जारी गरेका विधान अनुसार पण्डालको सुरक्षा सम्बन्धी नियमावली, पण्डालको उच्चता 20 फुटभन्दा अग्लो नहुने, साथै पूजा पण्डालमा सीसीटीभी क्यामेरा जडान, पण्डालमा प्रवेश अनि निष्कासनको द्वारको व्यवस्था, साउन्ड सिस्टमको ध्वनि सन्तुलन, स्वयंसेवकहरूको तैनात र ट्राफिक नियम आदिबारे चर्चा गर्दै पूजा तथा पर्व कमिटीहरूले सो नियम पालन गर्ने आह्वान गरिएको थियो। पुलिस प्रशासनलाई सहयोग गर्ने अपील गर्दै कानून श्रृङ्खला कायम राख्नलाई प्रत्येक कमिटीले प्रशासनसित सम्पर्क औ सहयोगितामा बस्ने आह्वान गरिएको थियो।
থাকতে পারছে না, ফোনে কথা বলতে পারছে না, या ঘুমাতে পারছে না, এমন জিনিস না হয়। যে এমন হলে আমরা তারপরে অ্যাকশন নেব। লাস্ট টাইম আমরা 6টা প্রসিকিউশন কেটেছিলাম, আশা করি এইবার জিরো থাকবে। আপনারা অবসর দেবেন না আমাকে এমন কোনো জিনিস করার জন্য। কিছু আছে যে পন্ডালকে রিগার্ডিং, আমি যে আপনার এখানে অনেকটা বড় কমিটি भी আছে।
मानव उत्थान सेवा समिति पश्चिम सिक्किमको दरमदिन, जोरथाङ र गेजिङ तहसिलको बालसभा तथा युवा प्रकोष्ठद्वारा आइतबार गेजिङको सामुदायिक भवनमा आत्मज्ञान जीवनको आधार विषयमाथि सत्सङ्ग कार्यक्रम सम्पन्न भयो। मिरिक अन्तर्गत छोटा टिङलिङ र खोप्रेल माझको बाटो गत जुन महिनाको पानीले पहिरो गएर यातायात बन्द भएको थियो भने त्यस समयदेखि आजसम्म छोटा टिङलिङको सम्बन्ध नक्सलबारी, सिलगढी लगायत अन्य स्थानहरूसँग विच्छिन्न थियो।
प्रधानमन्त्री ग्राम सडक योजना अन्तर्गत निर्माणाधीन उक्त बाटो निर्माण गरिएको मात्र 15 दिन भएको थियो भने तर आजसम्म ठेकादारहरूले कुनै चासो नदेखाएकोले गाउँलेहरू स्वयं अघि आएर श्रमदानको रूपमा बाटो बनाएर आइतबार र सोमबार सम्पूर्ण गाउँलेहरू एक भई बाटो बनाएर गाडी आवत जावत सुचारू गरियो। स्थानीय समाजसेवी अर्जुन थापा, रविन्द्र शर्मा र कैलाश खवासको नेतृत्वमा गाउँलेहरूले 2 दिन श्रमदान गरेर आफ्नो गाउँ आफै बनाउको उदाहरण दिए। यसबारे कैलाश खवासले जानकारी गराउँदै यो दायित्व सम्बन्धित निकाय र ठेकेदारको भए तापनि आजसम्म कुनै रेस्पोन्स नपाएकोले गाउँले स्वयं अघि आएको बताए।
बाटो है PMGSY मार्फत लगभग 3 करोडको लागतमा बनिएको बाटो, तर बाटो बनिएको हप्ता दिन बादमा फेरि यो बर्खाको पानीले यो लथालिङ्गै पारेर आवत जावत सबै यातायात ठप्प रहेको कारणले गर्दाखेरि र फेरि पनि यो बिचमा अब यो विषयमा धेरै कुरा जानकारी गराउने, सम्बन्धित पक्षहरूलाई जनाउने कुरा, मिडिया मार्फत जनाउने कुरा हुँदाखेरि पनि कुनै प्रकारको अब पोजिटिभ एक्सन भएन। त्यसले गर्दाखेरि हामी अब यातायातलाई सुचारू रूप राख्नको निम्ति हामी गाउँलेहरू मिलेर नै फेरि श्रमदानद्वारा यो बाटोहरू मर्मती गर्ने काम गरिरहेका छौँ। र हामीलाई लाग्छ यो जम्मै काम कुरो जनताको लागि जसरी विकासको काम कुरो हुन्छ, यो चाहिँ एउटा सरकारको फगत यो एउटा पैसाको नष्ट हुने जस्तो मात्रै देखिन्छ। किनभनेदेखिको जुन असुविधा जनतालाई हुन्छ, असुविधालाई ध्यानमा राखेर सरकारद्वारा प्रायोजित जुन स्किमहरू गरिन्छ, तर उचित देखरेख नभएको कारणले सम्बन्धित पक्षहरूको लापरवाहीको कारणले गर्दाखेरि र आज दुःख पाउने त अल्टिमेटली जनता नै छ। त्यसले गर्दाखेरि हामीले अब यो आफै नै गाउँले मिलेर नै श्रमदानद्वारा नै यसलाई फेरि सुचारू रूपले है यातायातको लागि मोटामोटी काम चलाउने कामहरू यहाँ गर्दैछौँ र आगामी दिनमा विभागीय पक्षबाट यसलाई राम्रोसँगले पहल गरिदिया जाओस् भन्ने अनुरोध पनि हामी गाउँलेको पक्षबाट।
अन्तर्राष्ट्रिय साक्षरता दिवसको उपलक्ष्यमा आइडब्ल्युसी गान्तोकको 9औं अनि 10औं श्रेणीका विद्यार्थीहरूबीच साक्षरता प्रतियोगिता कार्यक्रम सम्पन्न गरियो। दार्जिलिङ म्युनिसिपालिटी अन्तर्गत 8 नम्बर वार्ड गोरामोमो नेता श्री किशोर सिंह अनि उनका 30 घर समर्थकसँग आज गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा सामेल भएका छन्। ज्ञात रहोस्, श्री सिंह गोरामोमो स्थापना कालदेखि नै सुभाष घिसिङका सिपाही थिए भने आज उहाँले अब गोरामोमोमा नेतृत्वविहीन बनेको अनि एक दुई पुँजीपतिको पार्ट टाइम अनि स्वार्थी राजनीति गर्ने ठाउँ मात्र बनिएको बताए। अनि थापाले आफ्नो दलीय झन्डा दिएर स्वागत जनाएका थिए भने आजको समर्थन कार्यक्रममा दावा साङ्गे, नगेन प्रधान, उर्मिला सिंह, बबिता गाङ्गुली अनि केशवराज पोखरेल उपस्थित थिए। हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। बाँकी समाचार साथै अन्य जानकारीको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।